अहिले चाहिँ हामी रुख बनाउने काममा जुटिरहेको छौँ है गाइजहरू। ल
हेलो, नमस्ते, good morning, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु है साथीहरू। अहिले चाहिँ निन्द्रा चाहिँ एकदम पुगेको छैन है, तपाईँहरूले आँखा हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ सुत्न नि पाएको छैन, हिजो एकदम धपेडी भएको थियो अलिकति है, कामहरू थियो त्यस्तै लगातार हिँड्नुपर्ने काम। अनि आज चाहिँ एकदम खुट्टा दुखिरहेछ, खुट्टा हात खुट्टा सबै दुखिरहेछ। अनि सुत्ने मौका पनि पाएको छैन, आज हिँड्नै परिरहेछ। त्यही भएर आज हिँडेको छु गाइस। अब कहाँ हिँडेको भने फेरि आज चाहिँ नाटककै लागि हिँडेको। आजदेखि चाहिँ बिहानै बिहानै रे, अब 8 बजेदेखि नै सुरु भनेर म चाहिँ अब 7 बजेतिर हिँडेको। हिजोसम्म चाहिँ अब त्यही हो, 10-11 बजे भए नै हुन्छ, 10 बजेदेखि 11 बजेदेखि गर्नुभएको थियो। नाटकमा सुधार केही आएको छैन हेऱ्यो गाइज। अनि हामी चाहिँ बिहानैदेखि गर्न थालिरहेको छौँ अहिले चाहिँ है। बिस्तारै जाउँ, अब एकदम गाह्रो भइरहेको छ कि शरीरले मानिरहेको छैन, त्यही पनि जबरजस्ती भए नि हिँडिरहेको छु। छन त कलेज पनि थियो है, कलेज चाहिँ आज एक पिरियड मात्रै छ छन चाहिँ। अब कलेज नगएर भए पनि अब नाटकको लागि तयार गर्नुपर्ने छ गाइज। अब 7 गते नै आइपुग्नु लागिसक्यो नि त प्रजातन्त्र दिवसको लागि है नाटक, तपाईँहरूलाई थाहा नै होला यो कुरा त आइपुग्नु लागिसक्यो। अनि त्यही भएर चाहिँ हामीले एकदम धेरै चाँडो चाँडो गर्नु परिरहेको हुन्छ नि त। अनि नाटक कहिले नगर्ने मान्छेलाई है गाह्रो हुँदो रहेछ कि गाइज। अनि लास्ट चाहिँ के गर्नुपर्ने है, कति गाह्रो भएर त्यो पनि सिक्दैछु है। लास्टै गाह्रो छ गाइज अब नाटक गर्न नि, अब के कस्तो रहेछ। अब आज चाहिँ बिहानैदेखि अलि धेरै जुटिरहेको छौँ। I hope सायद हुन्छ भन्ने आशा गरिरहेको छु। Let's go त गाइजहरू, धेरै नबोलिकन है। गाइज म चाहिँ आइपुग्न लागिसक्यो हाम्रो थिएटरमा, सर्वनाम थिएटरमा आइपुग्न लागिसकेको छ। यता बागबजार अनि यो रत्न पार्क हुँदै यहाँसम्म आइपुगिसकेको छ है। गाह्रो त्यहाँदेखि चाहिँ हिँडेर आएको नि त, म रत्न पार्कदेखि चाहिँ हिँडेर आएको। अनि त्यसपछि यतातिर साथीहरू चाहिँ आएको छ कि छैन अब याद छैन होइन, केही खाजा खानुपर्ने हो कि जस्तो लागिरहेछ। जस हामीलाई अब आजसम्म चाहिँ, आज चाहिँ हाम्रो कति दिन, 4-5 दिन होला, पाँचौँ दिन हो। पाँचौँ दिनको दिनमा चाहिँ अब जस मजा त मजै लागिरहेछ, मजा त मजै लागिरहेछ गाइज। अनि जस के के कुरा नयाँ नयाँ कुराहरू सिकिरहेको छु है। अनि त्यो अलि नाटकमा हरेक कुराहरू अलि मजै आइरहेछ। जस दिनभरि दिन बित्या चाहिँ पत्ता हुँदैन यहाँ छिरेपछि है। अनि साथीहरू पनि हुन्छ नि त, अनि त्यही हो। अहिले चाहिँ जस आउन चाहिँ आएको छैन, त्यही पनि मजा चाहिँ लागिरहेछ, प्रोसेसिङमा नै छौँ त। अब अहिले बिहानैदेखि छौँ, आज चाहिँ खाजा खाएर जानु पर्ला सायद साथी भेट्यो भने है त गाइज, हेरौँ, let's see.
ल गाइज, हामी फाइनली आइपुगिसक्यो, साथीहरू पनि छिर्दै हुनुहुन्छ सर्वनाम थिएटरमा।
आया यस्तो गाह्रो भइरहेछ गाइस, लास्टै खुट्टा दुख्ने यताउति। दुईजना साथी आइपुगेर रहेनछ। आज नाटक गर्न सक्ला जस्तो अवस्थै छैन कि, एकदम खुट्टा दुखेर हिजो दौड धुप गरेको थियो नि त, त्यही भएर अब आज अलिक गाह्रै भइरहेछ। अनि साथीहरू आउँदै होला कता, फोन गरेको छैन नि त, अब भर्खर आइपुग्यो हामी सबैजना। कोही कतिजना चाहिँ आइपुग्नु भएको रहेछ, कतिजना आइपुग्नु भएको छैन। Let's see, आजको दिनभरि गर्नुपर्छ नि त आज त, अब के कस्तो हुन्छ है। आज चाहिँ गाह्रै छ गर्न चाहिँ अब।
देवकोटाजी बिस्तारै, प्रार्थनाजी बिस्तारै, एकदम बिस्तारै हाँस्नु। बिस्तारै बिस्तारै बिस्तारै। And once We said happy birthday
Happy birthday Laure हो।
Let's wish his birthday होइन।
म भावुक हुन्छ है।
जन्मदिनको शुभकामना हाम्रो भाइलाई।
16 होइन 24 हौ।
अलिक राउन्ड राउन्ड
मैले अहिले 24 वर्षसम्म पुग्दा पनि हिजो पनि काटेँ, आज पनि काटेँ।
भाग्यमानीको दुई दिन।
कति वर्ष पुग्यो अरे?
म 24।
भनेपछि 24 वर्ष आज एक दिन।
होइन, झुट बोलो हो केटोले। 17-18 वर्षको होला।
धन्यवाद सहिद लगायत सम्पूर्ण टिमलाई। अब के काटौँ?
काटौँ।
ल ल ल ल आऊ है भकाभक।
प्रोडक्सन, त्यसपछि डिरेक्टर
अनि लगायत।
ल दाजु आउनु।
उहाँ चाहिँ हाम्रो
डाइरेक्टर साहब।
धन्यवाद।
अलिकता टिका पनि लगाए।
टिका लगाएपछि फेरि दक्षिणा पनि
ए भुवन, मेरो क्युआर रेडी गर। क्युआर दिनु होला, पठाउनु होला।
एक दिन 24।
त्यसलाई बाँडौँ त, बाँडौँ।
हिजो जन्मेको, आज खुसियाली मनाएको।
काट त, ऊ प्रार्थना काटेर गर त।
मलाई चाहिँ लगभग
केटा मान्छे पनि हुनु पर्यो नि।
म त के गेम खेलाउन थालेँ ल, अब कुन खाल्डोमा हाल्ने हो?
साथीहरू।
ल खाऊँ न केक अब।
केक बाँडौँ न यहाँ सबैलाई।
केक।
ए आऊ त साथी लौ।
हाम्रो भाते भुबी होइन?
बिर्सेछु कि मैले त, कहाँ म त म आफ्नै धुनमा लागेको छु क्या अब कामले गर्दाखेरि।
के चाहिँ हिजो नै काट्ने भन्ने चाहिँ भुपीलाई मैले भनिसकेको थिएँ बेलुकातिर गर्ने भनेर। भुपी र म चाहिँ ओके भएको, के के गर्दाखेरि सबै बिर्स्यो क्या। कहाँ कहाँ को पुग्यो पुग्यो एक
मैले पनि सम्झेको हो, नसम्झेको।
हिजो पसल पुगिहाल्यो मैले पिल्ला ल्याउन पठाउँदा कहाँ फेरि दिवस पत्रिका पनि छोडिदिनु आउनु के आउनु भन्छ।
केही भएन भाइ। यार भन्नु भन्नु खसी भन्नु पर्थ्यो। बेकारमा अचार मात्रै किन छोड्नु लाग्यो?
होइन, यस्तो हो नि त, अब हिजो पनि खाइ
दिन चाहिँ भेजै गरौँ भन्ने।
यस्तो हो, अब कब्जेतलाई पनि मध्यनजर गर्नु पर्यो होइन।
Happy birthday to you, happy birthday, happy birthday Santosh दाजु।
मामा साहबलाई भात है।
बनाउने काममा जुटिरहेको छौँ है गाइजहरू। ल।
ल्याऊ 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 ल्याऊ। मायालाई देख्न मन लाग्छ। त्यसलाई अलिकति यहाँ मुनि मुनि केही राख न।
सन्तोष दाइ, आज तपाईँको बर्थडेमा अनि आज त सही सही भयो।
नभातो नभातो, बिग्रिन्छ। त्यसो भए त अघि नै भाजिहाल्थ्यो।
झ्याल बनाउन गाह्रो छ हजुर।
फलाम छ जस्तो छ। ए।
दाइले चाहिँ, हाम्रो दिवस दाइले चाहिँ यहाँतिर रुख बनाउँदै हुनुहुन्छ।
ए हो त यो
रुखको लगभग आइसक्यो है। त्यो चाहिँ रुखको जरा दाइ,
ल्याउ त डबल टेप।
Double tape. खम्बा बन्दैछ हाम्रो यहाँ चाहिँ, होइन दाइ? यतातिर झ्याल बन्दैछ गाइज। यो चाहिँ दुध होइन है फेरि, यो चाहिँ फेभिकल हो। म्याटेस बा के अरे गरेर बेरेर त्योभित्र पत्रिका होइन दाइ, त्यसपछि फेभिकल लगाएर चाहिँ अनि यो नेपाली कागज चाहिँ टक्क लगाएपछि पिलर बन्छ है गाइजहरू। आइडिया चाहिँ यस्तो छ हामीसँग फेरि। के कसो दाइ?
पुरा भ्लगिङ हान्दै लगाउँदै।
हो दाइ।
पिलर मात्रै छैन,
नै यसमा त म पनि
वा
पिलरको सबै
सहमत, मेरो पनि
राजा हाम्रो।
टुटी यहाँ
समर्थन छ है।
होइन, अब दाइ त यस्तो हो, दाइलाई त दाजु नै मिलेन।
रुखै हेर्नु। अलिक सानो हुँदैछ, ठुलो चाहिँ
दाइको त आफ्नै एउटा विशेष तपाईँ जस्तो मान्छे।
रेड हाल्नु त।
ल नाचगान सुरु भो। ओइ लाल,
ओ केटाहरू नाच न यहाँ आउनु।
गीत गाउँदा र बजाउँदै गर्दाखेरि बिर्सिने रहेछ के।
होइन ल।
अब टाइम किन टाइम भयो।
सर्लाही राजाको नाच।
ओइ लाल समाइदे समाइदे त लाल।
वेल्डिङ तान्दै हो क्या यिनीहरू?
त्यहाँ भिडियो नबना गाली गर्छन् केटाहरूले।
आफ्नो ड्रेसहरू
ए अघिदेखि गरिरहेको छ, कस्तो गाली गर्छ। हेलो, हाम्रो खुसीजीलाई यहाँ भ्लगमा स्वागत छ। हामी चाहिँ अहिले खाना खानको लागि आइरहेको छौँ है गाइजहरू। खाना खाने बेलामा साथीहरू यहाँतिर। हेलो, के छ गाइजहरूको?
हजुर।
ए।
अनि
10 रुपियाँ एक लडको त 10 रुपियाँ तिर्नु पर्यो।
गइगयो त त्यो 20 रुपियाँ गुगु त 20 रुपियाँ गयो नि।
अहिले
5 लिटर पानी फ्लस हुन्छ त्यहाँ।
होइन,
एकचोटिमा 5 लिटर पानी
अरूतिर हामीले जाँदाखेरि चाहिँ कति हो त भन्ने कुरा।
10 रुपियाँ।
10 रुपियाँ।
10 रुपियाँ। अनि त्यही अनुसारको गन्ध पनि हुन्छ नि त त्यहाँ त। ओडोनिल लगनखेलतिर कहाँ गु कहाँ आउँछ लगनखेलतिर त्यस्तो गन्धमा।
क्युटीमा क्युटी छ, साह्रै नै ब्युटी छ। यस्तै हो गाइस यो ठाउँको घुइँचो। जतिखेर आयो त्यतिखेर यति धेरै घुइँचो देख्न पाइन्छ यो ठाउँहरूमा।